गरिदिउँ बोलायो त यो मङ्सिर महिनामा, तर के गर्नु कसैले बताउँदिनँ। सुनिल भाइ कस्तो भइरहेको छ अहिले बिहे गर्दाखेरि?
बाटो हेरी सजेको छु तिम्रै निम्ति।
सन्चै फुपू, कस्तो लागिरहेको छ आज? नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू डे न्यू भ्लगका साथ आएको छु। आजको मेरो स्पेसल आजको भ्लगमा पनि फेरि पनि अस्ति पनि बेको भ्लग थियो र आज पनि बेको भ्लग छ। अस्तिको बेको भ्लग चाहिँ हजुरहरूले हेरिसक्नु भएको थियो होला। भ्लगमा चाहिँ मेरो सुनिल भाइ अनि म चाहिँ त्यसको बेमा जानलाई चाहिँ घरदेखि चाहिँ आइसकेँ। अनि त्यो डान्स सिकाएको ग्रुपहरू चाहिँ तिनीहरू चाहिँ अन्टीहरू चाहिँ डान्स सिकाएको अन्टीहरू चाहिँ आउनुभएको रहेन रहेछ क्या। अनि मैले चाहिँ आज चाहिँ मेरो भाउजूको रुमदेखि मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। भाउजू चाहिँ बाहिर हुनुहुन्छ, म चाहिँ रेडी नभएर यत्तिकै चोली र गुन्यु मात्र लगाएँ। अब अलिअलि तपाईँको मैले मेकअप गर्नुपर्छ, यसमा मेकअप गर्छ अनि कपाल कोर्छ अनि राम्रो भएर बिहेमा जान्छ। अनि त्यहाँ कस्तो हुन्छ के हुन्छ भनेर देखाउने छु। र यदि हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ like comment share and subscribe गर्छ होइन भुल्दिनु होला भन्दा सनस्क्रिन त लगाउनै परिहाल्यो है। मैले के अहिले गर्न लाग्यो मेकअप, फेरि एकचोटि अहिले डान्स सिकाउनु पर्छ नि त। अहिले डान्स सिकाउँदा फेरि फेस अहिले उस्तै हुने होला, यस्तो छ अहिले चाहिँ यस्तो छ, अहिले फेरि सब गइहाल्ला सायद। अहिले डान्स सिकाउनु डान्स प्र्याक्टिस गर्नुपर्छ नि त अझै। अनि तिनीहरू चाहिँ आएको छैनन् क्या। अनि मैले चाहिँ के सोचेको थिएँ भनेपछि तिनीहरू चाहिँ आएको भए चाहिँ डान्स सिकाएर रेडी हुनु पर्ला भन्ने सोचेको थिएँ, तर चाहिँ भएन, तिनीहरू चाहिँ आएको छैन नि त। अनि फेरि तिनीहरू रेडी भएर आउँछ होला नि सायद। त्यसो भए पिम्पल नै हेर्नुहोस्, धेरै आएको छ पिम्पल यस्तो छ। टिका नि लगाइसकेँ, अब चाहिँ कपाल कोर्छु, त्यसपछि गाडाहरू लगाउँछु, मालाहरू लगाउँछु, त्यसपछि मेरो लुक्स रेडी हुन्छ ल। एकछिनमा म कस्तो हुन्छ भनेर अब फेसमा मेकअप गर्दै खाएँ। अब अरू चाहिँ के के लगाउनु पर्छ म लगाउँछु ल। आन्टी रेडी हुनुहुन्छ?
एकदमै पनि।
मेरो दिल्ली भ्यू चाहिँ हुनुहुन्छ भ्लग।
छोरीको भ्लग त हेर्नै
छोरीको भ्लग कतिको हेर्नुहुन्छ अरे?
एकदमै हेरिन्छ, डाउनलोड गरी गरी।
हामी चाहिँ गइरहेको ल, रेडी भइसक्यौँ। डान्स सिकिसक्यो अहिले त रेडी भएको नि सब मेकअप सेकअप गरेको नि बिग्रियो, यस्तो छ यहाँ हालत। चल्दिएको ल लाग्यो है त। मैले बे खाएको खाइछ, कलेज नि नगएको कति धेरै भयो कि। अनि
मलाई पनि गरिदिउँ गरिदिउँ पो लागेको त भन्न।
मलाई पनि बे गरिदिउँ गरिदिउँ बोलायो त यो मङ्सिर महिनामा, तर के गर्नु कसैले बताउँदिनँ।
रेडी थिएन के गर्ने तर
बिहा यता छ। बे चाहिँ यिन दुइटाको हुन्ला यसरी। सुनिल गथी मगर त अनि सुनिल भाइ कस्तो भइरहेको छ अहिले बिहे गर्दाखेरि? बुहारी हाम्रो भाइ बुहारी देख्न सक्छ यतातिर चाहिँ।
बजाइ भात सार्दै हुनुहुन्छ? ए भात सार्दै हुनुहुन्छ। यताखेरि हाम्रो भाइको बिहेमा के के पाक्दैछ त म हेर्न आएको छु। म अहिले एकछिनमा खानु पर्ला भने। फुपू के चल्दैछ? भात सार्दै?
म यहाँ भात खाइरहन्छु, यहाँ रदा गरन्छु नानी।
ए यहाँ यता
लिएको नाइ यो।
अँ लिएको न यहाँ पनि यसरी भात खाइरहेको। ए सन्चै फुपू, कस्तो लागिरहेको छ आज?
मासु लगिन भेटो जान लाग्छ अहिले।
अरे बाढी यहाँ हो
लाठी चाहिन्छ क्या लाठी
भयो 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 भयो। मासु खाऊ।
दाल यहाँ छ, दाल
सिल्भर मासु अन्तिहरू पनि बे खाना बारी छ हो, बे खानु छ हो। कस्तो लागिरहेको छ आज मामाको बेमा? डान्सर आन्टी यतातिर हुनुहुन्छ, बारी फेरि यता हुनुहुन्छ। ताली खै, ताली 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 बजाएर अनुरोध गर्दछु। अब चाहिँ हाम्रो केटी टोल समूहको तर्फबाट मायाको चिनो अथवा सम्झनाको लागि हस्तान्तरण गरिदिँदै हुनुहुन्छ। दुलहा दुलहीलाई, आजका दुलहा दुलहीलाई देख्न सक्नुहुन्छ यतातिर। अलि ताली बजाउनु ल, मान्छेहरू जति छ त्यतिकै ताली सबैको हातबाट बजेको छैन। अध्यक्ष।
पछि फेरि भेट हुन पाउँदैन।
सुनिल।
राम्रो।
म कसम खाएको थिएँ, तिमीलाई बनाउँछु तिमीलाई भनेको थिएँ। अहिले न तिमीलाई हेर म त बाजा बजा बजा।
किन सपनामा छु कि जस्तो लाग्दैछ।
गर्ने पनि चाहिँ छोरा दाम पुग्यो।